अध्यक्ष महोदय, अतिथिगण, अभिभावकवर्ग, गुरुवर्ग, निर्णायक मण्डल, प्रतियोगी तथा सम्पूर्ण विद्यार्थी मित्रहरू, आज यस हतुवागढीको मुटुमा रहेको श्री सगरमाथा माध्यमिक विद्यालयको 50औं वार्षिक उत्सव तथा स्वर्ण जयन्तीको अवसरमा आयोजित हतुवाथुङको विकासमा योगदान पुर्याएको प्रात पुर्खाहरूको स्मरण र उनीहरूको योगदानको पहिचान वर्तमान पुस्ताको दायित्व शीर्षकमा म आफ्नो वक्तृत्व कला प्रस्तुत गर्न श्री जनज्योति माध्यमिक विद्यालयकी छात्रा करुणा नेपाली उपस्थित भएको छु। सभाध्यक्षज्यू, नेपालको प्राचीन इतिहासमा करिब 32 जना किराँती राजाहरूले करिब 1200 वर्ष जति शासन गरे। जस अन्तर्गत यस कुलका अन्तिम राजाका रूपमा अचल सिंह बालाहाङ रहेको इतिहास छ। सभाध्यक्षज्यू, हतुवाथुङको बारेमा त्यति प्रशस्त लिखित दस्तावेज उपलब्ध नभए पनि भन्न सकिन्छ कि हतुवाथुङ केवल बस्ती होइन, किराँत सभ्यताको जिउँदो इतिहास हो। किंवदन्ती अनुसार यहाँ रहेका किराँती कालमा शासन सञ्चालनका लागि प्रयोग हुन्थ्यो। यही गरी वरिपरि बसोबास गर्दै राई समुदायका कुलहरू जस्तै बान्तावा, चामलिङ, थुलुङ, सुलुङ आदि तथा अन्य कुल वंशहरूले समाजको आधार निर्माण गरे। जो पुर्खाहरूले जङ्गल फाडेर खेतबारी बनाए, ढुङ्गा र माटोले घर बाटो खडा गरे, कुल कुटुम्बको नियम, परम्परा र संस्कार जोगाए, समाजमा मेलमिलाप, संस्कृति र परम्पराको जग बसाले। यो हाम्रो प्राक पुर्खाहरूको त्याग, सङ्घर्ष, पसिना र बलिदानको परिणाम हो। तसर्थ वंशहरूले बिना प्रविधि, बिना सुविधा, सरकारी सहयोग, आधुनिक साधन, एकता र श्रमको बलमा हतुवाथुङलाई आजको अवस्थामा पुर्याउन योगदान गर्नुभयो। वंशहरूको उक्त देनले आज हामी हतुवाथुङमा गर्वका साथ उभिएका छौँ। विडम्बना, आज हामी आधुनिकताको क्रममा आफ्नो इतिहास बिर्सदै गएका छौँ। हामी नयाँ भवन चिन्छौँ तर पुराना गाथा चिन्दैनौँ। हामी प्रविधिमा अगाडि छौँ तर पहिचानमा पछाडिँदै गएका छौँ। तसर्थ हामीले प्राक पुर्खाको त्यागलाई बुझ्नु, योगदानको कदर गर्नु र मूल्यलाई जीवनमा उतार्नु हाम्रो दायित्व हो। तसर्थ हामीले इतिहास खोज्नुपर्छ, लेख्नुपर्छ, सुनाउनुपर्छ र पुर्खाहरूको नासो र आधुनिक सोचसँग जोडेर विकासलाई अगाडि बढाउनुपर्छ। यति भन्दै मेरो दुई शब्द यहीँ गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद करुणा नेपाली।
हाम्रो अतिथिहरू आउने क्रम जारी छ। यस विद्यालयको पूर्व माध्यमिक तहको अङ्ग्रेजी शिक्षक कुमार लाल सर आएको जानकारी आएको छ। म कुमार सरलाई।